हेलो गाइज, सेवा सम्पूर्णलाई नमस्कार। यतिखेर हामी स्वास्थ्य चौकी चिउरी डाँडामा छौँ। Welcome back to my mini vlog Jang Kumar Rai. Khotang जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 7 स्थित स्वास्थ्य चौकी चिउरी डाँडामा स्वास्थ्य स्वयंसेविकाको मिटिङमा यतिखेर छौँ हामी। र 25 गते बुधबारको दिन मिटिङ हुँदै गर्दाखेरि एउटा सानो विषय वस्तुलाई मैले अगाडि बढाउन चाहेँ, जुन छ मेरो हातमा पहेँलो पेपर। यो पहेँलो पेपर कसैको ज्यान बचाउनेको लागि यो आधारित एउटा रसिद हो। यो चाहिँ हाम्रो दिक्तेल 7 निवासी आदरणीय दाजु महेन्द्र बुढाथोकीको चाहिँ नाति एकदमै धेरै विगत 2 महिना अगाडिदेखि चाहिँ क्यान्सर पीडित बालकान्ति अस्पतालमा उपचाररत छ र उहाँलाई सहयोगी मनप्रति हाम्रो यहाँ लहरै बस्नुहुने स्वास्थ्य स्वयंसेविका लगायत विदेशदेखि पनि हामीलाई थोरै रकम आएको छ र सँगसँगै यहाँ बसिरहनु भएको छ हाम्रो आदरणीय वडा अध्यक्ष हरिप्रसाद चौलागाई दाजु, यसै गरी हाम्रो आदरणीय पञ्चिका अधिकारी सचिव सर प्रभुराम कटवालज्यू हुनुहुन्छ। सम्पूर्णलाई मेरो एकमुष्टमा धन्यवाद र नमस्कार टक्र्याउँछु। विशेष गरी चाहिँ विदेशमा रहनुहुने हाम्रो सुजन राई, आदरणीय दाजु धम्पाल राई र प्रिय भतिज एकराज राईबाट एकमुष्ट रूपमा 10,000 रुपियाँ चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। धेरै धेरै उहाँहरूलाई धन्यवाद। यो सबै मैले सरस्वती नाम भन्न सकिनँ, सबैजनाले यहाँ सहयोग गर्नुभएको छ। हाम्रो एकमुष्ट रकम भनेको चाहिँ 15,715 रुपियाँ चाहिँ जम्मा गरेर उहाँलाई हामीले हस्तान्तरण गर्दैछौँ। आदरणीय दाजु महेन्द्र बुढाथोकी अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सोनी सिस्टर यस स्वास्थ्य चिउरीडाँडा स्वास्थ्य चौकीको प्रमुखले उहाँलाई बुझाउँदै हुनुहुन्छ। ल सबैजनाले एकचोटि ताली।
हस्, धन्यवाद। यो बचाउ अभियान गरिदिनु भएकामा म धेरै धेरै आभारी छु हजुरहरूसँग। तपाईँहरूको आशिष लागोस् मेरो नातिको लागि।
हस्, ल धन्यवाद।
यो रसिद पनि हजुरलाई चारवटा रहेको छ।
Great work.
यो दाइ मैले जिम्मा दिएँ है। 15,715 रुपियाँ तपाईँहरूको घाँस काटेर दिनुभएको थियो। विशेष विशेष तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धेरै अगाडि अगाडि पनि सहयोग गर्नुभएको छ। फेरि पनि सहयोगको अपेक्षा गर्दै हाम्रो ओडाको तर्फबाट र यो रसिद बुझाइदिनु हुनको लागि हाम्रो आदरणीय दाजु वडा अध्यक्षज्यू हरिप्रसाद चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र पैसा 10,915, यसै गरी ओडाको तर्फबाट 10,000 गरेर चाहिँ 20,915 रुपियाँ उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। सबैजनाले एकचोटि ताली दिएर धन्यवाद दिइदिनु होला। हस्, धन्यवाद।
Great work.
हस् वडा अध्यक्षजी, हजुरको सहयोग र आशाले मेरो नातिलाई यहाँदेखि नगरसम्म गएर गरिदिनु भयो।
हस्।
धन्यवाद।
पहिलो सहयोग वडाको तर्फबाट गरेका छौँ र वडाकै पहलबाट कार्यपालिकाबाट पनि 50,000 पैसा ब्याङ्क मार्फत हामीले वडाकै पहलबाट पठाउन पाइसकेका छौँ र पीडित बिरामीको आफन्तले आमाले पाइसक्नु भएको छ। र यहाँ हामीले चाहिँ थोरै मात्रै विपद व्यवस्थापन भनेर 1 लाखको शीर्षकको पैसालाई अब धेरैवटा कोही अब आत्महत्या गर्ने, कहीँ आगो लाग्यो भने के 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 भएकोले हामीले 5,000 10,000 मात्रै एउटा समस्या बराबर दिने गरेका छौँ।
यो सबैजना तपाईँहरूकोमा दिनु।
र म के भन्छु भने वडावासीहरू जो जति हुनुहुन्छ, शीत उगाई घैल्यो भराई भन्ने एउटा उखानलाई चरितार्थ गर्दै वडावासी सम्पूर्णमा यो हाम्रो 4 वर्षको बालक क्यान्सर रोगीलाई सहयोग गरिदिन हुनको निमित्त देश विदेशमा रहनुहुने र वडावासी सम्पूर्णले स्वेच्छाले सहयोग गरिदिन हुनको निमित्त पनि म अपिल यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। र यो रकम कामना गरौँ, पीडितको उपचारमा लाग्नेछ र पीडित व्यक्ति जो हुनुहुन्छ उहाँ चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। हवस्, नमस्कार, धन्यवाद।
धन्यवाद आदरणीय दाजु वडा अध्यक्षज्यू हरिप्रसाद चौलागाईज्यू। देश तथा विदेशमा रहनुहुने हामीले योभन्दा अगाडि हाम्रो समाज अभियन्ता राजकुमार राई र म जङ्गकुमार राईको तर्फबाट एउटा भिडियो क्लिप बनाएको थियौँ। स्वयं बिरामीको हजुरबुवा र हजुरआमासँग गएर कुराकानी गरेको थियौँ र स्क्यानर हामीले स्वयं बिरामी बच्चाको आमाको हामीले चाहिँ स्क्यानर राखेका छौँ। हजुरहरूले पनि एक पैसा दुई पैसा आफ्नो छाक काटेर आफ्नो नानीहरू सम्झिएर गरिदिनु भयो भनेदेखि 4 वर्षको बच्चाको चाहिँ नयाँ जीवन पाउँछ भने त्यो स्क्यानरमा पठाउनु हुने सहयोगदाताहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। वडाको पहलबाट उठेको रकम र स्वास्थ्यको पहलबाट उठेको एकमुष्ट 57,545 क्यान्सर पीडितको हजुरबुवाले थोरै धन्यवाद दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु र सँगसँगै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
यस वडाका अध्यक्षज्यू, सचिवज्यूहरू, यस आमा समूहका दिदी बहिनी, मेरो साइनो अनुसार मेरो सबैलाई नमस्कार। म धेरै बोल्न जान्दिनँ। मेरो नाति बचाउ अभियानमा हजुरहरूको साथ सहयोगले बच्छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद।